21 वर्षीय युवती र 81 वर्षीय पुरुषको अमलाकाण्ड रहस्यमय बन्दै अन्ततः डीएनए परीक्षण गरिँदै कसको होला त्यो बच्चा?
परिवार नियोजन गरेको मैले तपाईँ
किन आयो त परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
21 वर्षीय युवती भन्छन्, मलाई अमला दिएर 81 वर्षीय सङ्ग्रौलाले दुई पटक यौन सम्पर्क गरे।
होइन, मेरो हुँदैन परिवार नियोजन गर्नु।
पछि डिएनए टेस्टहरू केही गर्नु पर्यो भने त्यतिखेर उहाँकै हो कन्फर्म कि उहाँलाई झुटो आरोप त लागेको होइन नि? पछि त्यो हो भने फेरि तपाईँ फेल खानुहुन्छ है। अनि
तर 81 वर्षीय वृद्ध पुरुष भन्छन्, मैले गरेकै छैन, मेरो परिवार नियोजन गरेको 30 वर्ष भयो, कसरी मेरो बच्चा हुन्छ, मेरो हुँदै होइन।
चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ मान्छे।
होइन भनेर मलाई लाउँदा त म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु। त्यति सालमा चाहिँ अहिलेसम्म मेरा बुढी 27 वर्ष हुन्थ्यो भने छोराछोरी हुँदैन थियो। लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेपछि त मैले भन्नु परेन एउटा कुरा।
भन्ने कुरा पनि बाहिर आएको छ।
लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भयो।
युवतीका बुबाले मैले जिसविषयमा अमला खान्छु भन्दै कति पैसा चाहियो भनेको सुनेको दावी गरे।
भन्दाखेरि चाहिँ त्यो आएर चाहिँ त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ, पैसा कति चाहिएको छ भनेको सम्झना छ। अनि एकताल शुक्रबारे बजारमा नि त्यो मान्छेसँग गड्याङगुडुङ भयो, यहीँ नर्थको पनि गड्याङगुडुङ भयो।
यही कुरामा?
यही कुरामा। अब म के भनौँ भने म खसी भएको हुँ, म मेरो कहाँ छोराछोरी हुन्छ भन्यो त्यो मान्छेले। अनि केही सेप नलागेपछि यहाँ नानीले छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुर गरेको।
उजुर गरेको। उजुर अहिलेसम्म किन लागू भइरहेको छ?
अब किन चाहिँ लागू भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता खेप भयो कि त्यो पनि हुनसक्छ नि त।
त्यहाँ त मेरो बच्चा हुँदैन भन्ने कुरा गर्नुभएको थियो होइन त उहाँले?
हजुर,
पुलिस थानामा त मेरो बच्चा हुँदैन, म खसी पारेको हुँ भन्ने कुरा गर्नुभयो होइन?
थानामा त्यसै भन्यो नि त।
अनि
अन्ततः डीएनए परीक्षणको लागि तयार छु भन्दै मेरो बच्चै नहुने मेडिकल रिपोर्ट छ भन्दै यसरी गर्जिए।
कारण चाहिँ तपाईँलाई
अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि
अमला किन दिनुभयो तपाईँले? अमला दिँदै पैसा दिनुहुन्थ्यो रे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले। लु अब कसको बोकी भनेर मलाई लाउँदा त म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु।
अमला चाहिँ दिनुभएको हो? हजुर हजुर।
त्यति सालमा चाहिँ अहिलेसम्म मेरा बुढी 27 वर्ष हुन्थ्यो भने छोराछोरी हुँदैन थियो।
छिमेकीको
त्यो पनि सक्नुहुन्थ्यो।
भएको थिएन नि त अहिलेसम्म, यो थिएन। चौकीमा गयौँ, अब यहाँबाट चौकीमा गइसक्यो, उहाँहरू जानुभयो, चौकीमा गएर आइसकेपछि त उहाँहरूले केही निर्णय दिनुहुन्छ भनेको चौकीले आजसम्म चुपचाप बसेपछि त यो गर्न नसक्ने बोल्न नसक्ने उहाँहरूले त के गर्नु?
छिमेकीहरूले भने यो घटनाको रहस्य यसरी खुलाए।
पटक चाहिँ लगाएको बाहिरी रूपमा आरोप चाहिँ यहाँ बिचमा जोसुकैले भनेर हिँडेका पनि अरे। अब उहाँले उहाँकै कानमा यहाँ पर्छ चोक बजारमा बस्दा पनि उहाँलाई यस्तो गरिस् भनेर उसै बाबुले भनेको अरे। अब आफू निर्दोषी भए मलाई बाटो बाटो तैँले के भनिस् भने हिजै कारबाही चलाइदिनु पर्थ्यो नि त।
उहाँहरूले पनि कारबाही
चलाउनु पर्थ्यो नि, यता पक्षले चाहिँ कारबाही चलाउनुको कमजोरी भयो नि त। त्यसमा हामी यो संस्थाभित्र छौँ, हामी यी छिमेकी। अब यतिको वृद्धलाई मैले यो पक्रेर लगेको भोलिपल्ट सोधेँ, के भयो त यस्तो कुरा, यसरी हामीले केही थाहा पाइएन, यस्तो वृद्ध मान्छे पुलिसले एक्कासी उठाएर लान त हामी समाज थियौँ, हामीले पनि केही कुरा राख्थ्यौँ होला, के कारण थियो भन्दाखेरि अब यहाँबाट हामीहरूलाई त केही जानकारी नै छैन, हामी अघि सर्ने कुरा त भएन। जानकारी नभए हामी कसैलाई पनि मलाई यस्तो भयो भनेर कोही आएन भने त गाउँको मान्छे त अगाडि सर्दैन। र पटक पटक निर्दोषी भए त निर्दोषी भएर निस्किनु पर्यो नि। यहाँ हामीलाई अहिलेसम्म अब अहिले बिहान पनि हाम्रो कुरा हुँदै थियो, किन निर्दोषी हुनुपर्छ, निर्दोषी सबै खाएर निस्किनु पर्यो, दोषी हुनुपर्छ नि दोषीको कारवाही गर्नु पर्यो। नभए गाउँघरमा पनि हामीलाई अप्ठ्यारो भयो, हामीलाई पनि यहाँ गाउँघरमा फल्नु दोषी छ भनेर बस्छ, त्यहाँको संस्था क्या हो, तिमीहरूको गाउँ क्या हो भनिदिन्छन्। अब यो कुरा होइन, निर्दोषी भएर निस्किनु पर्यो, निर्दोषीले दोष पाउनु भएन। दोषी हुनुहुन्छ भने अब आफूले दोष गरेको कुरा त भोग्नै पर्छ। हाम्रो कुरा यति नै हो, हामी सङ्घ संस्थाभित्र कुरा छ, निर्दोषीलाई दोष लाउनु चाहिँ हुँदैन होइन। निर्दोषी हुनुहुन्छ भने सफाइ खानु पर्यो, निर्दोषीलाई जोसुकैले आरोप लाउँदै हिँड्दा चुप लाएर बसिन्छ र अलिकति यहाँ कमजोरी देखिँदैछ।
यदि आरोप लगाएको हो भने त्यसको छिनोफानो हुनु पर्यो। मलाई किन आरोप लगाइस् भनेर यो चाहिँ
सङ्घ संस्था छ, चौकी थाना छ, कारवाही त गरिहाल्नु पर्छ नि त। उसलाई आरोप लाउँछ भने कसैले नगरेको कुरामा आरोप लाउँछ, चुप लाएर बस्ने कुरा के हो हामीले बुझ्नै पाएका छैनौँ। उहाँहरू केही कारवाही गर्दै हुनुहुन्छ कि?
हामी गाउँ समाजलाई थाहा नै छैन कि यो कुरा। हामी यहाँ हाम्रो संस्था छ, हाम्रो एउटा कीर्तन टोली संस्था छ, त्यो बिचमा हामी कसैलाई थाहा छैन, उहाँबाट औपचारिक थाहा नै छैन।
यसरी हामीलाई त आरोप लाउँदैछन्। यस समाजका होइन, पल्लो घरका मान्छेहरूलाई चाहिँ सोध्नु पर्थ्यो क्या, भन्नु पर्थ्यो उहाँहरूले।
हामी पनि समझदारी मान्छे बसेका हौँ, समाजमा हामी पनि विचार गर्ने यस्तो केही गर्ने
अब थाहा थियो थाहा छैन।
उहाँहरूलाई आरोप लागिसकेपछि तपाईँहरूलाई गाउँलेलाई भन्नु पर्थ्यो। अब म
होइन, पहिले त उहाँहरूलाई थाहा थिएन। हिजो अस्ति हामीलाई पुलिस थाना गएको त हामीले सुन्यौँ नि त।
हजुर हजुर,
त्यस पछाडि चाहिँ हामीलाई यसो यसो गर्दैछन् है समाज, र हामीलाई त तिमीहरूको साथ चाहिन्छ, हामी के गरौँ?
हामी के गरौँ त्यो चाहिँ भन्नु पर्थ्यो।